जाडो जाडो गरेको छ आज त होइन, चिसो चिसो गरेको छ।
मासु भात खाने जस्तै।
सीताको आजको ड्राइभिङ।
एउटा गाडी दिए पनि त हुन्थ्यो र हामीलाई। हामीलाई धेरै महँगो गाडी पनि चाहिएको छैन, एउटा सानो अल्टो गाडी चाहियो।
गाडी पुस गर्नु।
यही गाडी भयो भ्यान चाहिँ। कलाग्राम भन्ने ठाउँमा तेल हाल्नेछु, अनि कलाग्राम तेल हालेर नन स्टप म पिजिआई जानेछु।
के भन्छ?
हेलो गाइज, हाम्रो यो छोटो मिनी ब्लगमा हजुरलाई स्वागत छ।
अनि पिजिआईबाट
हामी भने अहिले बिहानै उठेर जाँदैछौँ। कहाँ जाँदैछौँ सीता भन त?
मोटी भयो पत्ली हुन।
त्यो होइन गाइज, अब के गर्नु होइन, अब टु विलरको लाइसेन्स बनाउने भन्ने कुरा थियो। टु विलरको बनाउनु भन्दा बरु फोर विलरै बनाऊँ त भन्ने विचारले फेरि अहिले कहिले काम लाग्न सक्छ होइन। अनि के त हाम्रो पनि कहिले दिन चेन्ज भइरहन्छ कि भनेर अनि चाहिँ
मैले तल गाडी किनिदिन्छु कि।
गाडी त कहिले किनौँला त्यो हुने कुरा भएन, तर पनि लाइसेन्स बनाउँदा त्यो हुने कुरा भएन। त्यो भएर हामी गाडी सिक्नको लागि चाहिँ जाँदैछौँ गाइज। अहिले हिजो पनि पानी बादल गरेको थियो, पानी परेको थियो, आज पनि त्यस्तै गरेको छ। बिहान बिहान पुरा एकदम अँध्यारो गरेको छ, राति एकदम पानी पऱ्यो। अनि अहिले चाहिँ मार्केट एकदम सुनसान हुन्छ क्या होइन, कोही मान्छे हुन्न न, पछितिर यस्तो भिडभाड हुन्छ होइन त, कोही छैनन् अहिले होइन। गाडी कहाँ छ त, आइयो भनेर भन्थ्यो त्यो मान्छेले त, आएर होइन सर। ओके गाइज, हामी चाहिँ गाडीको वेट गर्नेछौँ होइन। जाडो जाडो गरेको छ आज त होइन, चिसो चिसो गरेको छ, मासु भात खाने जस्तो गरेको छ।
मासु भात खाने जस्तै।
अनि अब त्यो गाडी कतिखेर आउँछ त? आज सीताले हिजो सटरडे र सन्डे चाहिँ बन्द हुँदो रहेछ, अनि आजबाट सुरु हुन्छ। आज के के छ बिर्सिसिने पनि थाहा छैन। अस्ति त एक दिन एकदम बेस्ट राम्रो चलायो हुन्, अब आज चाहिँ के हुन्छ हेरौँ है। अहिले हल्का चाहिँ भिडियो बनाउने कोसिस गर्नेछु। यही गाडी गाइस, यही गाडीमा चट्ट हामी चाहिँ अब जानेछौँ। सीताले यो गाडी चलाउने छ, बस बस। ओके गाइस, म चाहिँ पछाडि बस्नेछु, सीता चाहिँ अगाडि बस्ने ड्राइभिङ उसमा। उताबाट जाऊ न, ठिक छ।
गुड मर्निङ अंकल जी, ठीक हूँ, आप कैसे हो? गाडी सधैँ।
ओके गाइस, सीताले चाहिँ गाडी चलाउन सुरु गरिसकिन् र अहिले भने सीताले दुई गियरमा चलाउँदैछिन्। अनि पहिलेको भन्दा अलि अथवा दुई दिन पहिला भन्दा आज अलि धेरै बेटर चलाएको जस्तो मैले माने होइन। अब सीतालाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ थाहा छैन, अहिले म सोध्नेछु। अनि चाहिँ अहिले हामी चाहिँ हाउसिङ बोर्डबाट भएर अनि शीतला माता मन्दिरबाट भएर अनि हामीहरू चाहिँ नि लेफ्ट भएर यतातिरबाट हामी जाँदैछौँ अहिले।
ओके गाइज, हाम्रो सीता काजीले चाहिँ गाडी चलाएर आइन्। आज चाहिँ एकदम बेटर चलाइन्, पहिलोको भन्दा राम्रो चलाइन् होइन। अनि राम्रो
गयौनी चढेर कारमा तिमीलाई सम्झिरहेमा कारमा।
हो।
दिदीको बाहिर घुम्ने जस्तो त आज माहौलै छैन, जाडो लागिरहेको तपाईँ पनि त त्यहाँ जान्छ र हस्पिटल रिपोर्ट बनाउनु।
चिसो छ आज, चिसो चिसो चिसो। कहाँ जाने छ? हस्पिटल जानुपर्ने छ गाइज म, अनि रिपोर्ट बनाउनको लागि। आज सीताले एक्टिभा लगेर जाने हुँदैन होइन, आज म लगेर जान्छु है।
गाडी
फर्स्टमा के गर्नुपर्ने छ, तेल हाल्नुपर्ने छ। अनि तेल हालेर म हस्पिटल जानुपर्ने छ, अनि हस्पिटलबाट आएर अनि खाना खान्छु।
त्यति बाटै गएर तेरो हेर्नु
अब यसो ल्याएर गाडी साइड सिकिसकेपछि दुई चार राउन्ड यसो बाहिरतिरको हावा खाउँ भनेर चाहिँ हामी अहिले हिँडिरहेछौँ गाइस।
नै राख्नु बसेको जाडो छ देख्नु, यस्तो चिसो त भएन।
एउटा गाडी दिए पनि त हुन्थ्यो र हामीलाई।
मागिहाल्छु कि म टेन्सन नगर्नु।
हामीलाई धेरै महँगो गाडी पनि चाहिएको छैन, एउटा सानो अल्टो गाडी, यही गाडी भयो भ्यान चाहिँ
गाडी पुस गर्नु। चेतनाम त यस्तै त छ र।
हो।
अनि अर्को ठुलो पनि छ। तर मलाई चाहिँ यस्तो गाडी चाहियो, यस्तो यस्तो यस्तो।
ओके हो, यस यस चलाले कसले यस्तो आएको कुरा, यस राम्रोसँग साइकल चलाउन आएन, ठुलो कुरा गर्ने।
किन चलाउनु पाइन्छ? के गर्नु, साइकल चलाउनु नसके नि एक्टिभा चलाउनु सक्छु। एक्टिभा चलाएँ भने चलाइरहेको छु। अनि पत्याउनु भएको थिएन नि, पत्याउनु भएको थिएन नि।
अब गाडी पनि चलाउन लाग्यो, अब गाडी पनि चलाउन लाग्यो भन्दैन के
मैले एक्टिभा चलाउनु सक्छु भने पत्याउनु भएको थिएन नि।
नै पत्याउने पत्याएको थिएँ, तर किन पत्याउनु र, नपत्याउनु त चान्सै कुरो हुन्न यार।
पत्याउँथ्यो, पत्याउनु भएको थिएन।
मैले के अब गाडी पनि चलाउँछु तिमीले अब केही दिनमा त।
त्यही
ओके गाइज, म भने अहिले हस्पिटल जाँदैछु, अहिले आएर खाना खानु पर्ला होइन, फेरि अहिले ढिला भइहाल्छ।
नखाए नि हुन्छ, यो पेट भरे पेट भरे नखाए नि हुन्छ।
अनि होइन तिमीले यता सुन, तिमीले खाना बनाएर खाना खाएर जानु। म अघि आइएछु भनेपछि तिमी एक्टिभा लगेरै जाउला होइन, अनि यदि ढिला गरेछु भने तिमी अटोमा गइहाले है।
ओके।
ओके गाइज, अब भने म हिँड्दैछु यहाँबाट होइन, एक्टिभा एकदम रेडी छ। अनि ग्यारेजमा थियो, मैले ग्यारेजबाट भित्रबाट निकालेर अनि चाहिँ यहाँबाट अब म जाँदैछु गाइज। यहाँबाट चाहिँ म कलाग्राम भन्ने ठाउँमा तेल हाल्नेछु, अनि कलाग्राम तेल हालेर ननस्टप म पिजिआई जानेछु। गाइज, म भने यहाँ पेट्रोल पम्पमा आइसकेको छु यसरी चाहिँ तेल हाल्नको लागि होइन। अब अलि अगाडि जानेछु म। मैले तेल हालिसकेको छु। अब चाहिँ म अहिले कलाग्राममा छु होइन। कलाग्रामबाट अब टक्क लाएर त्यसरी जानुपर्ने छ। त्यो यो अहिले रङ साइडमा छु, अब राइट साइडमा जानको लागि यताबाट घुमेर जानुपर्ने हुन्छ। चलो गाइज, म पनि अहिले हस्पिटल आइसकेको छु होइन। एक्टिभा चाहिँ यहाँनिर खडा गरेको छु, उतातिर जानुपर्ने छ म। अनि अब हेरौँ कति टाइम लाग्छ। ओके गाइज, काम चाहिँ मेरो बनेन, घर वापिस जानुपर्ने भयो किनभने मसिन बिग्रिएको छ। अब यो सरकारी काममा यही हुन्छ होइन। अहिले चाहिँ म पिजिआईको ठ्याक्कै लाएर इमर्जेन्सीको बाहिर छु अनि रिसर्च ब्लकको ठ्याक्कै अगाडि, अनि चाहिँ म नेहरूको बाहिर छु, ठ्याक्कै सेन्टरमा छु। यो चाहिँ नेहरू हस्पिटल हो गाइज, यतातिर रिसर्च ब्लक अनि चाहिँ यतातिर इमर्जेन्सी पर्छ। अब चाहिँ म जानेछु। म अहिले मैले एक्टिभा खडा गरेको छु न्यू ओपिडीमा, यहाँबाट बसमा जान्छु, बस चाहिँ फ्री हुन्छ नि। गाइज, म पनि न्यू ओपिडीमा आइसकेको छु अहिले। अब न्यू ओपिडीबाट अब म चाहिँ घर जानेछु। उता लेफ्ट साइडमा मेरो एक्टिभा खडा छ, त्यहाँबाट अब एक्टिभा निकाल्ने, सट्टै घर जाने हो अब।
ओके गाइज, म भने घर जानको लागि हिँडिसकेँ। अहिले भने म छु एक्टिभामा। अब मिल्नेछौँ घर गएर।
म भने अहिले घर आइसकेको छु। सीता भने आफ्नो काममा गइसकेको रहेछन् होइन, ढिला भइसक्यो किनकि नत्र सीता सकभरसम्म एक्टिभा लगेर जाने भन्ने कुरा थियो, तर ढिला भयो, म आउँदा आउँदै ढिला भयो। अब चाहिँ खाना खानुपर्छ, खाना खाएको छैन मैले होइन। खाना सीताले यतातिर बनाएर एकदम रेडी पारेर राखेको छिन्। अब ओके गाइस, आजको यो छोटो मिनी ब्लग हजुरहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भने नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि ओके, बाई।